कुनैवेला पर्यटकलाई नेपालको पाखापखेरा, पहाड पर्वतमा डो-याउने ङवाङलाई अहिले ह्वीलचेयरले डो-याइरहेको छ। कसले सोचेको थियो होला, ट्रेकिङ गाइड बनेर देश विदेश घुम्ने सपना सजाएका व्यक्ति अचानक ह्वीलचेयरमा थलिन्छन् भनेर। कम्तीमा ङवाङले चाहिँ सोच्नु भएको थिएन। तर सेउला झार्न रुख चढ्नुभएको ङवाङ आफै भुइँमा बजारिएपछि उहाँको खुट्टा सँगसँगै पुरै जीवन नै ठप्प भइदियो।
रुखबाट लडेर अनि म चाहिँ स्पाइनल इन्जुरी भएको। त्यसपछि चाहिँ म ह्वीलचेयरमा बस्न थालेँ हैन। ह्वीलचेयरमा बस्न थालेपछि चाहिँ अब अलिकति पहिला चाहिँ अब अलिकति हिँड्न सक्दाखेरि चाहिँ अरू अरू कामतिर ध्यान हुन्थ्यो हैन। अलिकति अब घुम्ने, अब त्यति बेला चाहिँ ट्रेकिङतिर कामहरू गर्ने अथवा विदेशतिर जाने अथवा के गर्ने, अरू नै केही काम गर्ने त्यस्तो सोचहरू थियो भने अब जब ह्वीलचेयरमा बस्न थालेपछि चाहिँ अब फेरि मेरो सोचहरू चाहिँ परिवर्तन भयो हैन। जस्तो कि अब एक्सिडेन्ट भएपछि ह्वीलचेयरमा बस्दाखेरि अब एउटा मान्छेको लाइफ चाहिँ फेरि सुरुबाट स्टार्ट भयो मेरो चाहिँ लाइफ चाहिँ हैन, जिरोबाटै सुरु भयो भनौँ न। त्योभन्दा अगाडिको सबै कुराहरू बिर्सेर त्यागेर हैन फेरि मेरो अर्को लाइफ चाहिँ सुरु गरेँ।
मेरुदण्डमा समस्या आएर हिँड्न नसक्ने भएपछि केही समय निकै गाह्रो भयो ङवाङका लागि। सबै कुरा शून्यबाट सुरु गर्नुपर्ने भयो। आफू अरू जस्तो नभएको, जीवन नै सकिएको जस्तो भावले छोप्दै गयो। तर केही समय पुनर्स्थापना केन्द्रमा पनि बिताउनु भएको उहाँले जब आफू जस्तै व्यक्तिहरूसँग सङ्गत गर्नुभयो तब लाग्यो आफू पनि यही संसारको एउटा हिस्सा रहेछु। आफू जस्तै मान्छे पनि टन्नै रहेछन् जो नियतिको अगाडि घुँडा टेकेर होइन छाती फुलाएर उभिरहेका छन्। ठिक त्यही समयदेखि उहाँले जीवनको सकारात्मक पक्ष केलाउन थाल्नुभयो। ह्वीलचेयरबाटै गर्न सकिने कामको बारेमा अध्ययन गर्दा ङवाङको जीवनसँग थाङ्का चित्रकला जोडिन पुग्यो।
ह्वीलचेयरमै बसेर अब गर्नुपर्ने कामहरू चाहिँ सोचेँ हैन, के के गर्न सकिन्छ त भन्दाखेरि अब थाङ्का पेन्टिङलाई चाहिँ मैले अलिकति बेस्ट ठाने। अरू पनि धेरै छ अब अथवा धेरैजना साथीहरू चाहिँ यस्तो पनि गर्छन्, ह्यान्डक्राफ्टको सामानहरू पनि बनाउँछन् अथवा बुन्नेहरू हुन्छ हैन, अथवा यो मैनबत्तीहरू बनाउने अथवा विभिन्न किसिमको ह्यान्डिक्राफ्टको सामानहरू सानो सानो कुराहरू बनाउने पनि देखियो। तर पनि मलाई चाहिँ अलिकति यो चाहिँ स्पिरिचुअल अलिकति त्यो पनि भनौँ मान्छेले एकदमै रेस्पेक्ट गरेको एउटा त्यो पनि हो। जस्तो कि मैले एउटा पेन्टिङ थाङ्का पेन्टिङ बनाएँ भने त्यसलाई मान्छेले चाहिँ एउटा भगवानको रूपमा हैन आत्मादेखि मानेर त्यसलाई चाहिँ पूजा गरेर त्यो गर्छ भनेर साँच्चीकै त्यो एकदमै रेस्पेक्टफुल काम पनि हुनसक्छ भनेर चाहिँ मैले चाहिँ यो चुज गरेँ हैन। त्यसपछि चाहिँ यो थाङ्का पेन्टिङ आफैले सुरुमा सिकेर अनि त्यसपछि आफूले जानेको कुराहरू चाहिँ अब साँच्चीकै आफूमै सीमित नराखौँ हैन। आफू जस्तै धेरै साथीहरू यतिकै बसिरहेको हुन्छ, डिप्रेसनमा गएर बसिरहेको हुन्छ अथवा मेरो काम छैन भनेर बसिरहेको हुन्छ अथवा मैले केही गर्न सकिनँ भनेर बसिरहेको छ भने उहाँहरूलाई एक ग्रुप बनाएर मैले चाहिँ हामी पनि के गर्न सक्छौँ, हामीले आफ्नो सिप, आफ्नो कला, आफ्नो क्षमताहरू समाजमा अथवा आफ्नो आफ्नो फ्यामिलीमा देखाउनुपर्छ भन्ने त्यस्तो खालको कुराहरू गरेर उहाँहरूलाई सँगै राखेर हैन त्यसपछि चाहिँ म आफैले सिकेर अनि फेरि म अरूलाई सिकाउन थालेको हो। त्यो।
थाङ्कालाई पेशा मात्र होइन प्यासनको रूपमा लिने ङवाङले आफ्नो कला आफूसँग सीमित राख्नु भएन। थाङ्काले आफूलाई जसरी जीवनलाई हेर्ने नयाँ दृष्टिकोण दियो, आफू जस्तै अवस्थामा भएकाहरूलाई पनि जीवनलाई सुन्दर नजरियाले हेर्न प्रेरित गरोस् भन्ने अभिप्रायले थाङ्का चित्र बनाउने प्रशिक्षण दिन सुरु गर्नुभयो उहाँले। अहिले 36 जना विद्यार्थीहरू उहाँकै प्रशिक्षणमा थाङ्का चित्र कोर्न सिकिरहेका छन्। उनीहरू अन्जान छन् कि जसरी उनीहरू क्यानभासमा रङ भरिरहेका छन्, त्यसैगरी कलाले उनीहरूको जीवनमा पनि रङ भरिरहेको छ। समयमा उपचार पाएको भए खुट्टालाई केही नहुने थियो कि? कहिलेकाहीँ यही प्रश्नले ङवाङलाई सोचमग्न बनाउँछ। तर आज आफू जे जस्तो हो त्यो सबै त्यही घटनाको परिणाम भएको बताउनुहुन्छ उहाँ।
2-3 दिन त मलाई गाउँबाट लिएर अथवा हस्पिटलसम्म पुऱ्याउँदा पनि 3-4 दिन भइसकेको थियो। त्यति बेला अब म हस्पिटल जाँदैछु अथवा मेरो उपचार हुन्छ होला त्यस्तै सोचिरहेको थिएँ होइन। अनि हस्पिटलमा बस्दै गएँ, बिस्तारै बस्दै गएँ, उपचारहरू हुँदै गयो होइन। हुँदै गएपछि अब त्यसलाई बिस्तारै बिस्तारै म आफैले नै त्यो बानी पर्न थालिसक्यो क्या। त्यसो आफूले जुन आफू नहिँदा नहिँदा होइन, आफू त्यो हस्पिटलमा बस्दा बस्दै यतिकै बानी भयो। अनि अथवा फेरि त्यस्तै अरू मान्छेहरू पनि हस्पिटलमा अथवा रिह्याब सेन्टरतिर व्हिलचेयरमा बसेर हिँडडुल गरिरहेकोहरू अथवा उहाँहरूसँग कुराहरू गर्दाखेरि मेरो यति वर्षदेखि चाहिँ यसरी चोट लागेको थियो, मेरो यसरी चाहिँ उपचारको क्रममै हो, अझै यति यति टाइम भइसक्यो, अब चाहिँ डक्टरले ठिक हुँदैन अरे, यस्तो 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 समस्या भयो भने चाहिँ ठिक हुँदैन अरे भन्ने कुराहरू सुनिसकेपछि अब उहाँहरूको जस्तै समस्या आफ्नो पनि छ होइन। त्यस्तो भएपछि चाहिँ अनि अब आफ्नो पनि त्यस्तै होला होइन। त्यो सोच्दै अब अलिकति सुरुमा चाहिँ अलिकति नराम्रो लाग्यो होइन।
दुर्घटना नभइदिएको भए आफ्नै बारेमा मात्र सोच्थेँ होला, तर अहिले अरूका बारेमा पनि सोच्ने भएको छु। ङवाङ यही भन्दै आफ्नो चित्त बुझाउनुहुन्छ।
पहिला म केही नहुँदा म आफ्नै लागि मात्रै सोच्थेँ होला होइन, म आफै पैसा कमाउँथेँ होला अथवा एउटा घर बनाउँछु सोच्थेँ होला, मेरो परिवारको लागि यो गर्छु सोच्थेँ होला, अथवा पैसा कमाएर गाडी किन्ने यहाँ त्यहाँ होइन, घुम्ने रमाइलो गर्ने खाने त्यति मात्रै सोच छ भने अहिले झन् आज म यो ठाउँमा आइपुगेपछि व्हिलचेयरमा बसेर म केही गर्न सक्दिनँ होइन कि आज धेरै मान्छेलाई के गरिरहेको छु भन्ने चाहिँ फिल भइरहेछ मलाई। चाहे त्यो धन सम्पत्ति जेसुकै होस्, त्यो केही पनि नहोस् होइन, तर मान्छेले एक अर्कालाई हेर्ने दृष्टिकोणहरू, मान्छेलाई गर्ने व्यवहारहरू राम्रो गरेर त्यो आफू जति मान्छेसँग राम्रोसँग घुलमिल भएर आफूले चाहिँ आफ्नो आफ्नो काम राम्रोसँग गरेर देखाउन सक्छ, त्यो चाहिँ खुसी जस्तो लाग्छ। जस्तो कि आफ्नो कामले चाहिँ मान्छेले खुसी बनाउँछ जस्तो लाग्छ। होइन, मलाई त जब मैले गर्दै गरेको यो आफ्नै काम चाहिँ जति राम्रो हुँदै जान्छ हैन, जस्तो कि मेरो स्टुडेन्टहरू छ, उहाँहरू सिकिरहेछ हैन, उहाँहरूले पनि अझै म जस्तै गरेर धेरैभन्दा धेरै सिकेर उहाँहरू खुसी भएर बाहिर हिँड्नु पायो भने त्यो चाहिँ अझै मलाई अझ बढी खुसी हुन्छ जस्तो लाग्छ।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।